नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
बंगालको खाडीमा विकसित चक्रवात मन्थाले बिहिबारदेखि शनिबारसम्म नेपालमा पनि प्रभाव पार्ने, कोशी र मधेसमा भारी वर्षा तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। माओवादीसँग एकता हुने चर्चाका बीच विप्लव नयाँ दल दर्ताको प्रक्रियामा संसदीय राजनीतिको विपक्षमा रहेका विप्लवले गरे कम्युनिस्ट पार्टी नेपालको प्रस्ताव। जेनजीले उठाएका मुद्दालाई बेवास्ता गर्दै दलका शीर्ष नेता देउवा र भट्टराई सकारात्मक देखिँदा बदनाम भए पनि ओली, प्रचण्ड र नेपालले देखाएनन् नैतिकता। निरन्तर उकालो लागिरहेको सुनको मूल्य पुनः ओह्रालो लाग्ने क्रम जारी। आज तोलामा 2900ले घट्यो, मूल्य अझै घट्ने व्यवसायीको तर्क। र जापान भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति र जापानी प्रधानमन्त्रीबीच दुई महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर, दुई देशको सम्बन्ध स्वर्ण युगतर्फ गएको दावी। ग्लोबल न्युज अब विस्तारमा। जल तथा मौसम विज्ञान विभागले बंगालको खाडीमा विकसित चक्रवात मन्थाका कारण नेपालमा पनि ठूलो पानी पर्न सक्ने जनाएको छ। मन्थाको प्रभावले पर्से बिहिबार दिउँसोदेखि शनिबार बिहानसम्म बागमती, मधेस र कोशी प्रदेशको मौसम प्रभावित हुने जानकारी गराएको हो। मन्था मंगलबार राति भारतको आन्ध्र प्रदेशमा प्रवेश गर्ने क्रममा रहेकोले उत्तरतर्फ सर्दै 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार बिहानसम्म नेपालमा प्रभाव पार्ने बताइएको छ। एक रिपोर्ट।
बंगालको खाडीमा विकसित भएको मोन्था नामक समुद्री चक्रवात 2 दिनभित्र नेपाल प्रवेश गर्ने जल तथा मौसम विभागले जनाएको छ। हाल भारतको विशाखापट्टनम क्षेत्रमा रहेको मोन्था चक्रवात क्रमशः भारतको भूभाग हुँदै नेपालतिर प्रवेश गर्ने क्रममा रहेको जल तथा मौसम विभागका बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीले जानकारी दिएका हुन्। प्रणालीको प्रभावले मधेस र कोशीका धेरै तथा बागमतीको केही ठाउँमा मध्यम तथा मधेस र कोशी प्रदेशका एक दुई ठाउँमा अत्याधिक वर्षाको पनि सम्भावना रहेको छ। यो प्रणालीले समुद्री क्षेत्रबाट ठूलो मात्रामा जलबाष्प बोकेर ल्याएकोले नेपालको विशेष गरी कोशी र मधेस प्रदेशमा भारी वर्षा हुने सम्भावना रहेको पराजुलीको भनाइ छ। यसको प्रभाव बागमती प्रदेश र कोशी प्रदेशका हिमाली क्षेत्रमा पनि फैलिन सक्ने सम्भावना रहेको छ। उनका अनुसार चक्रवातको प्रभाव बिहिबार अर्थात् कार्तिक 13 गते दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म रहने पूर्वानुमान छ। उक्त अवधिमा हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना रहेको पनि पराजुलीको भनाइ छ।
भारतको भूभागमा प्रवेश गरेको छ। विशाखापट्टनमको क्षेत्रमा आजको दिनमा अवस्थित छ र यो अबको 2 दिनमा नेपाल प्रवेश गर्ने देखिन्छ। अब यो सामुद्रिक चक्रवातले समुद्री क्षेत्रबाट जुन जलबाष्पहरू चाहिँ लिएर आएको छ त्यसले गर्दाखेरि नेपालको खास गरी कोशी प्रदेश र मधेस प्रदेशको क्षेत्रमा ठुलो वर्षाको सम्भावना देखिएको छ भने बागमती प्रदेश र कोशी प्रदेशको हिमाली क्षेत्रसम्म पनि यसको प्रभाव फैलिन सक्ने 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म करिब यसको प्रभाव रहने देखिन्छ। र खास गरी हिमाली क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा चाहिँ देखिएको छ।
हाल ठूला नदीहरूको बहाव सामान्य अवस्थामा भए पनि चक्रवातका कारण नदीको जलसतह उल्लेख्य रूपमा बढ्ने सम्भावना रहेको छ। बागमती र कोशी जस्ता ठूला नदीमा ठूलो बाढी आउने जोखिम रहेको पूर्वानुमान महाशाखाको अनुमान छ। यद्यपि नदी सतह सतर्कता तहसम्म पुग्न सक्ने भएकाले नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सतर्क रहन आग्रह गरिएको छ। मधेस र कोशी प्रदेशका पहाडी तथा चुरे क्षेत्र भएर बग्ने ससाना खोला नालामा भने तीव्र बहावको सम्भावना रहेकाले 13 गते रातिदेखि 15 गतेसम्म उच्च सतर्कता अपनाउन पराजुलीको अनुरोध छ।
ठुलो बाढीको अवस्था बागमती, कोशी जस्ता ठुला नदीहरूमा पार्ने चाहिँ देखिँदैन, तर जलसतह उल्लेख बढ्ने सम्भावना चाहिँ छ र त्यसकारणले सतर्कता तह आसपाससम्म पनि पुग्न सक्छ। नदी तटीय क्षेत्र सामान्य अवस्थामा भएको नदीहरूमा चाहिँ ठुलो बहाव आउँदाखेरि खतरा तहको बहाव नआए तापनि त्यसले जोखिम निम्त्याउने भयो। त्यस कारण हामी सतर्कताको अपिल गर्दै हामीले प्रेस रिलिज पनि गर्दैछौँ आज।
जल तथा मौसम विभाग प्रवक्ता विभूति पोखरेलले मंगलबार हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको जनाएकी छन्। पातको कारण पर्वत आरोहण तथा दैनिक जनजीवनमा पनि असर गर्ने बताइएको छ। पश्चिमी वायु साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावले गर्दा मंगलबारको बदली देखिएको हो। बुधबारदेखि बिस्तारै यो सुधार हुँदै आउने तर बिहिबारबाट भने फेरि चक्रपात मोन्था सक्रिय हुने भएकाले नेपालको मौसम प्रभावित हुने बताइएको छ।
लामो समय संसदीय राजनीतिको विपक्षमा रहेर आफ्नो राजनीतिक गतिविधि गर्दै आएका नेत्रविक्रम चन्द विप्लवले आफ्नो मार्ग परिवर्तन गर्न लागेका छन्। हाल नेकपाका महासचिव रहेका उनले संसदीय राजनीतिमा भाग लिने योजनाका साथ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। निवेदनमाथि आयोगले अध्ययन सुरु गर्ने जनाएको छ। एक रिपोर्ट।
लामो समय संसदीय राजनीतिको विपक्षमा रहेर आफ्नो राजनीतिक गतिविधि गर्दै आएका नेत्र विक्रम चन्द विप्लवले आफ्नो मार्ग परिवर्तन गरेका छन्। हाल नेकपाका महासचिव रहेका उनले संसदीय राजनीतिमा भाग लिने योजनाका साथ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। कम्युनिस्ट पार्टी नेपाल नाममा दल दर्ताका लागि आयोगमा मंगलबार निवेदन दिइएको प्रवक्ता खड्ग बहादुर विश्वकर्माले जानकारी दिएका छन्। जनताको आफ्नो अधिकार र मुद्दाको कुरालाई जनताले आफै फैसला गर्ने लोकतान्त्रिक विधि निर्वाचन भएकाले आगामी निर्वाचनमा सहभागी हुन लागेको विश्वकर्माले बताएका छन्। निर्वाचन आगामी फागुन 21 गते हुने हुँदैछ। प्रवक्ता विश्वकर्माले मंगलबार नेपालको राजनीतिमा एउटा ऐतिहासिक र विशेष दिन साबित हुने दावी गरेका छन्।
आज हामीले जसरी निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्ने प्रक्रिया सुरुवात गर्यौं, यसले आगामी दिनमा देशका अगाडि रहेका विद्यमान समस्याहरू जो छन् त्यसको समाधानको निम्ति र नेपाली जनताको चाहना र हाम्रै देशका अगाडि एउटा चाहिँ तपाईँको यो एउटा महान सम्भावनाहरू जो छन् अथवा एकदम देशका अगाडि चाहिँ एकदम ग्रेट अपर्च्युनिटी जो छ त्यसलाई वास्तविकतामा बदल्नको निम्ति पनि नेपाल कम्युनिस्ट पार्टीले लिएको यो स्टेप र इलेक्सनको प्रक्रियामा प्रवेशको कुराले त्यसलाई सामान्य स्थान राख्ने छैन कि विशेष स्थान राख्नेछ र त्यो ऐतिहासिक हुनेछ। र निर्वाचन आयोगले अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको
जेएनजी आन्दोलनपछि बनेको वर्तमान सरकारमाथि ठूलो चुनौती र प्रश्न रहेको भन्दै विप्लवले सरकारले तोकेको निर्वाचनलाई सम्पन्न गर्न जटिलता देखिएको समेत टिप्पणी गरेका छन्। यस्तो अवस्थामा राष्ट्रिय राजनीतिमा नयाँ ढंगको समझदारी आवश्यक रहेको उनको तर्क छ। विश्वकर्माले पार्टीले दल दर्ताको प्रक्रिया अघि बढेसँगै निर्वाचनलाई सफल बनाउन आयोगलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। अब बाँकी त पत्रकार साथीहरूका अलिकति कुराहरू होलान्, त्यो यही त अहिले डिस्कस चाहिँ अलिक लामो होला जस्तो लाग्छ।
विप्लव नेतृत्वको पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेकपा नामबाट राजनीतिक गतिविधि गर्दै आए पनि निर्वाचनका लागि कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरेको हो। प्राप्त निवेदनमाथि अध्ययन गरेर आवश्यक निर्णय हुने आयोगले जनाएको छ। दल दर्ताका लागि आयोगको कार्यालयमा सन्तोष बुढा मगर, प्रवक्ता खड्ग बहादुर विश्वकर्मा, कर्णजित बुढा लगायतका नेताहरू पुगेका थिए। अब प्राप्त निवेदन उपहार आयोगले अध्ययन गर्नेछ। त्यसपछि प्रस्ताव गरे अनुसारको नाम पाउने वा नपाउने अन्य विषयमा के हुने भनेर निर्णय दिइनेछ। आयोगले निर्णय दिएपछि दलले आधिकारिकता पाउनेछ। आयोगमा हाल 124 दल दर्ता भइसकेका छन्। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको चुनावको लागि दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने समय सीमा यही कार्तिक 30 गतेसम्म छ। त्यस अगावै दल दर्ताको निवेदन दिएका हुन्। यसअघि प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रसँग एकता हुने चर्चा चलेको थियो, तर विप्लव आफै अघि सरेर नयाँ दल दर्ताका लागि निवेदन दर्ता गराएसँगै माओवादीसँग एकता नहुने संकेत समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा सहभागी भएर लोकतान्त्रिक अभ्यासको निरन्तरता सबै राजनैतिक दलको साझा जिम्मेवारी भएको बताएका छन्। नेत्रविक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टी नेपाल दल दर्ताका लागि पुगेको प्रतिनिधिहरूसँगको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्।
उनले देशको वर्तमान राजनैतिक जटिलता समाधानका लागि आयोग आफ्नै संवैधानिक दायित्व पूरा गर्न प्रतिबद्ध रहेको पनि बताए। मुलुक विषम राजनैतिक सङ्कटबाट गुज्रिरहेको उल्लेख गर्दै उनले आउँदो निर्वाचनमा प्रतिस्पर्धामा सहभागी नहुने दलहरू लक्ष्मण रेखाभन्दा बाहिर रहने पनि टिप्पणी गरे। उनले राजनैतिक दलहरूबीच स्वस्थ प्रतिस्पर्धा र लोकतान्त्रिक मर्यादामा रहेर निर्वाचनमा सहभागी हुन सबै दलहरूलाई आग्रह पनि गरे।
हामीसँग अहिले आएको दायित्वलाई जसरी पनि सम्पन्न गर्ने प्रयोजनको लागि यो मुलुकको अहिलेको वर्तमान अलि कमजोर स्थिति, यदि यो बेला पनि प्रतिस्पर्धा गरेर मुलुकलाई संरक्षण गर्न सकिएन भने हामी चाहिँ लक्ष्मण रेखाबाट बाहिर रहन्छौँ। त्यसकारण हाम्रो दायित्व भनेकै मुलुकको संरक्षण गर्ने भनेर जुन पवित्र सोच र विचार राखेर निर्वाचन आयोगमा दल दर्ता गर्न आउनुभएको छ, यहाँहरूलाई म निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दै।
उनले आगामी निर्वाचन प्रक्रियामा नागरिक, राजनैतिक दल, सरकारी निकाय र सञ्चार माध्यम सबैको सक्रिय भूमिका अपरिहार्य रहेको उल्लेख गर्दै स्वच्छ र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्ने सरकारवाला सबैमा आग्रह समेत गरे। अब ग्लोबल भोइस। आगामी फागुनमा चुनाव गराउने मुख्य उद्देश्यसहित गठन भएको सरकारले तोकिएको समयमा चुनाव गराउने दावी गरिरहेको छ। निर्वाचन आयोगले समेत चुनावको तयारी गरिरहेको छ, तर ठूला राजनीतिक दलहरूले भने सुरक्षाको बारेमा प्रश्न उठाइरहेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, तोकिएको मितामा चुनाव होला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
होला जस्तो लाग्दैन। अब आन्दोलन आन्दोलन भइरहेछ है, भएको त राम्रो हो, हुनुपर्छ, सरकार बनाउनु पर्छ। तर अब कहिले कले होडले छ, कहिले कले होडले छ, त्यस्तो तोकेको समयमा होला जस्तो मलाई लाग्दैन।
तोकिएको समयमा सरकारको अहिले हेर्दाखेरि चाहिँ हुने सम्भावना कमै छ। हुन त होला, तर फागुन 21 मा चाहिँ हुने सम्भावना धेरै कम छ। सम्भावना कम देख्दछु अहिलेको स्थितिले गर्दाखेरि चाहिँ, किनभने पूर्ण सरकार गठन भइसकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब प्रशासनिक कार्यहरूको लागि चाहिँ अथवा आयुक्त, प्रमुख आयुक्त पनि नियुक्ति नभएको बेला चाहिँ चुनाव हुने सम्भावना कम देख्दछु।
आन्दोलन भयो भने चाहिँ तोकिएको समयमा नहोला होइन, तर भएन भने चाहिँ तोकिएकै समयमा होला। आन्दोलन भयो भने चाहिँ 5-6 दिन कि त एक हप्ता पनि ढिलो हुनसक्छ।
खै गाह्रै लाग्छ हौ, गाह्रै लाग्छ। खै होला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, अब खासै होला जस्तो लाग्दैन, किनकि जुन सरकार आए पनि त्यस्तै त्यस्तै लाग्छ होइन। अब सबै अब एकजुट हुन पनि पऱ्यो नि त, अब एकजुट हुन पनि अब टाइम त लाग्छ नै। अब एकैचोटि अहिले भने अहिले, भोलि भने भोलि त हुन सक्दैन। म चाहिँ हुन सक्दैन जस्तो लागिरहेको छ।
खै अहिलेको अवस्था हेर्दाखेरि त तोकेको समयमा चुनाव होला जस्तो छैन। त्यसमा पनि सबै समझदारी गरेर गयो भने नहुन सक्ने पनि होइन, तर अहिलेको ढाँचाले चुनाव हुने सम्भावना गाह्रो छ।
अब चुनावको सन्दर्भमा चाहिँ अब निर्वाचन आयोगको कार्य सीमा भनेको चाहिँ 120 दिन भनेर चाहिँ आम रूपमा संविधानमा व्याख्या भएको कुरा जनमानसमा अवगत भएको हिसाबले चाहिँ अब यही अवस्थामा चाहिँ तोकिएकै समयमा निर्वाचन होला भन्ने कुरामा त्यति धेरै विश्वस्त चाहिँ हुन सकिन्न। तर अब निर्वाचन आयोगले त्यो अनुसारको तयारी गर्यो भने सम्भावना पनि छ। अहिले हामी यत्तिकै निराशै भइहाल्ने अवस्था चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
अहिले फागुन 21 गते नै चुनाव हुन अलि गाह्रो जस्तो लाग्छ मलाई होइन। तर चुनाव त हुनुपर्छ, अब चुनाव नभइकन एउटा देशको निकास चाहिँ निस्किँदैन। तर अब सबै मिलेर गएर अब यसलाई केही सारेर भए पनि वैशाख जेठसम्म चुनाव हुनुपर्छ र हुन्छ भन्ने लाग्छ मलाई।
जेनजी आन्दोलनपछि गठन भएको सरकारले करिब 2 महिना पुग्न लागेको छ। जेनजीले उठाएका मुद्दाहरूलाई भन्दा पनि पहिलो प्राथमिकतामा वर्तमान सरकारले निर्वाचनलाई राखेको छ। सँगै राजनीतिक दल र जेनजीसँग पनि समान्तर वार्तालाई सरकारले अगाडि बढाइरहेको छ। केही दिन अघि मात्रै दलहरूसँग छलफल गरेको सरकारले बुधबार पुनः जेनजी प्रतिनिधिहरूसँग छलफल गर्ने तयारी गरिरहेको छ। एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वको सरकार र जेनजी प्रतिनिधिबीच बुधबार वार्ताको तयारी भएको छ। विशेष गरी आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको वातावरण बनाउनकै लागि जेनजी प्रतिनिधिसँग वार्ताको तयारी गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्।
अहिलेको सरकार खास गरेर अब चुनाव गर्ने सन्दर्भमा पनि, सुशासन कायम गर्ने र भ्रष्टाचार अन्त्य गर्ने सन्दर्भमा पनि र जेनजी आन्दोलनको सन्दर्भमा जति धनजनको क्षति भएको छ त्यसको अनुसन्धान गरेर कारबाहीलाई अगाडि बढाउने प्रक्रियामा पनि लागि परेको छ। र छठ पर्वको यो अवसरमा म फेरि पनि सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेकपा एमालेका नेता केदार पुडासैनीले भने कार्की नेतृत्वको सरकारले चुनावको जति गीत बजाए पनि तोकिएको समयमा कुनै पनि हालतमा निर्वाचन हुन नसक्ने दावी गरेका छन्। सबै राजनीतिक दललाई समेटेर अगाडि बढ्न छोडेर सरकार प्रतिशोधको भावनामा केन्द्रित भएकाले तोकिएको समयमा निर्वाचनको गुन्जायस नभएको नेता पुडासैनीको भनाइ छ।
निर्वाचन यही फागुन 21 गते हुन्छ भन्ने कुरा चाहिँ मलाई पटक्कै विश्वास छैन। निर्वाचनका केही पूर्वाधारहरू तयार गरेर, जस्तो अहिले न्यायपालिकामा चाहिँ सर्वोच्च अदालतमा चाहिँ निवेदनहरू परेकै छन्, थुप्रै 10-12वटा निवेदनहरू परेका छन्। त्यसको निर्क्योल आउनु पर्यो, त्यसको निर्णय आउनु पर्यो। त्यसपछि निर्वाचनको वातावरण त्यसले निर्णय गरिसकेपछि पनि संसद पुनर्स्थापित भएन भने अब निर्वाचनको वातावरण दलहरूको सहमतिमा बन्नु पर्यो, त्यसपछि निर्वाचन हुन्छ। अन्यथा निर्वाचनको सम्भावना यो फागुन 21 गते मैले चाहिँ देख्दिनँ।
यसअघि प्रधानमन्त्री कार्कीले दलका प्रतिनिधिसँग छलफल गरेकी थिइन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा गठन भएको कार्की नेतृत्वको सरकार जेनजीको मुद्दा र आवाजलाई भुलेर निर्वाचनमा केन्द्रित भएको आरोप लागिरहेको छ। जेनजीहरूले प्राथमिकताका साथ उठाएको विषय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने विषय भने अहिले ओझेलमा पर्दै गएको छ। बुधबार पनि सरकारले जेनजी प्रतिनिधिसहित दलहरूसँग त्रिपक्षीय छलफलको तयारी गरेको छ। यसअघि दलहरूसँग भएको छलफलमा प्रधानमन्त्री कार्कीले जेनजी सहितको छलफल प्रस्ताव गरेकी थिइन्। प्रधानमन्त्री कार्कीको उक्त प्रस्तावमा दलहरूले समेत समर्थन जनाएका थिए। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।
जेनजीद्वारा आह्वान जनआन्दोलन 2082 समन्वय सङ्घर्ष समितिले सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने माग अघि सारेको छ। जेनजी समन्वय सङ्घर्ष समितिद्वारा पत्रकार सम्मेलनको आयोजना गरी मुलुकलाई निकास दिन राजनैतिक दलहरू सहितको सर्वपक्षीय अन्तरिम सरकार गठनको माग गरेको हो। राष्ट्रिय सङ्कट समाधानका लागि राजनैतिक दल, नागरिक समाज र जेनजी आन्दोलनको प्रतिनिधि सम्मिलित सरकार गठन गर्नुपर्नेमा समितिको प्रतिनिधि लेनिन विष्टले जोड दिए। उनले सरकारले गहन छलफल गरी 18 महिनाभित्र संविधान संशोधन, निर्वाचन प्रणालीमा आमूल सुधार, राष्ट्रिय नीतिमा पुनरावलोकन गरी मुलुकलाई निर्वाचनमा लैजानुपर्ने जिम्मेवारी पूरा गर्ने लक्ष्य राख्नुपर्ने आफूहरूको प्रस्ताव रहेको समेत बताए।
उक्त समितिले सर्वसम्मतिको आधारमा अन्तरिम सरकार गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने। कार्यकालको सीमा अन्तरिम सरकारको कार्यावधि संविधान संशोधन र सुधारका कार्यहरू सम्पन्न गर्नका लागि अधिकतम 18 महिना रहनेछ। प्रमुख कार्य यस अवधिमा संविधान संशोधन, निर्वाचन प्रणालीको आमूल सुधार र राष्ट्रिय नीतिको गहन पुनरावलोकन सम्पन्न गर्ने। स्थायी निकास अन्तरिम सरकारको कार्यकाल समाप्तिपछि स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन मार्फत स्थायी सरकारको स्थापना गर्ने। निष्कर्ष र राष्ट्रिय आह्वान राष्ट्रको भविष्यको लागि हातेमालो।
सङ्घर्ष समितिले सोचे अनुरूप सरकार गठनका लागि सहयोग गर्न काङ्ग्रेस, एमाले लगायत पुराना राजनैतिक दललाई पनि आग्रह गरेको छ। संयोजक विष्टले नयाँ सरकार गठनका लागि आफूहरूले विभिन्न राजनैतिक दलसँगको छलफललाई अघि बढाइसकेको समेत जानकारी दिए। जेनजी आन्दोलनपछि देशमा 2/3 सरकार ढल्नेदेखि संसद प्रतिनिधि सभा विघटनसम्मको अवस्था मात्रै बनेन, पुराना दलका शीर्ष नेताहरूको नेतृत्व खोसिने सम्मको अवस्था बन्न पुग्यो। काङ्ग्रेस सभापति देउबा आफ्नै घरमा आन्दोलनको कुचाई खान बाध्य भएर सभापतिको कार्यकाल सकिन नपाउँदै कार्यकारी भूमिका छाड्नु पर्यो। अन्य पुराना दलका शीर्ष नेताहरूले पनि राजीनामा दिनुपर्ने आवाज पार्टीभित्रै जोडतोडले उठिरहेको छ। जेनजी आन्दोलनपछि कसले नेतृत्व छोडेर नैतिकता देखाए र कसले देखाएनन्, एक रिपोर्ट।
वर्षौंदेखि पार्टीको नेतृत्वमा रहेका र उमेरले 70 वर्ष कटे पनि अझै नेतृत्व नछाड्ने दाउमा रहेका पुराना दलका शीर्ष नेताहरूलाई जेनजी आन्दोलनले गम्भीर धक्का समेत पुर्याएको छ।
सत्ता ढाल्ने गरी भएको जेनजी आन्दोलनपछि प्रमुख दलहरूमा पुस्तान्तरणको बहस जोडतोडले मात्रै उठेन, नेतृत्व छाड्ने अवस्था समेत बन्न पुग्यो। अब चर्चा गरौँ कसले जेनजीले उठाएका मुद्दा र आवाजमा नैतिकता देखाए र कसले देखाएनन् त। नम्बर 1 शेरबहादुर देउबा। जेनजी आन्दोलनपछि यदि कसैले नैतिकता देखायो भने ती पात्र हुन् शेरबहादुर देउबा। नेपाली काङ्ग्रेसको दुई कार्यकाल सभापति र मुलुकको 5 पटकसम्म प्रधानमन्त्री भइसकेका देउबा आफ्नै घरमा जेनजी आन्दोलनकारीबाट कुटिन पुगे। केही समय उपचारपछि देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार सभापतिको जिम्मा दिएर नैतिकता प्रस्तुत गरे। नम्बर 2 बाबुराम भट्टराई। जेनजी आन्दोलनपछि नैतिकता देखाउने अर्का पात्र हुन् बाबुराम भट्टराई। नेपाल समाजवादी पार्टीको नेतृत्वमा बहाल रहेका भट्टराई जेनजी आन्दोलनपछि अध्यक्ष पदबाट राजीनामा दिएर पुस्तान्तरणको गोरेटो देखाए। भट्टराई उनै पात्र हुन् जसले 2079 सालको प्रतिनिधि सभाको निर्वाचनमा आफू अब चुनाव नलड्ने भन्दै माओवादी अध्यक्ष प्रचण्डलाई उक्त क्षेत्र छोडेर आफू चुनाव नलड्ने बताएका थिए। अब चर्चा गरौँ कसले छाड्न मानेनन् त नेतृत्व। नम्बर 1 तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। जेनजी आन्दोलनमा सबैभन्दा धेरै राजीनामा मागिएका पात्र हुन् केपी शर्मा ओली। ओली विरुद्ध चौतर्फी अपशब्दको वर्षासहित जेनजीहरूले जोडतोडले राजीनामाको विषय उठाएका थिए। तर जेनजी आन्दोलनकै कारण प्रधानमन्त्रीको पदबाट राजीनामा दिन बाध्य भए पनि पार्टी नेतृत्व छाड्न भने तयार भएका छैनन्। सचिवालय बैठकमा अल्पमतमा परेका ओली केन्द्रीय समितिमा आफ्नो बहुमत देखाएर आफू विरुद्धको आवाज मत्थर पार्न सफल भएका छन्। नम्बर 2 पुष्पकमल दाहाल प्रचण्ड। माओवादी स्थापना कालदेखि नै अध्यक्षको पद छोड्न नमानेका प्रचण्ड जेनजी आन्दोलनपछि पार्टीको अध्यक्ष छोडेर संयोजक भएको घोषणा गरे। महाधिवेशन आयोजक समिति गठन गरेर संयोजक बनेका प्रचण्डले नेतृत्व छाडेको अभिव्यक्ति दिए पनि आलोचनाको शिकार हुन छोडेनन्। पदलोभीको आरोप खेपिरहेका प्रचण्ड विभिन्न विश्लेषक र नाम दिएर भए पनि नेतृत्वमै टाँसिएर बसेका छन्। नम्बर 3 माधव कुमार नेपाल। नेतृत्व छोड्न तयार नभएका अर्का पात्र हुन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। नेपाल उनै पात्र हुन् जसले केही समय अघिदेखि भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। पतञ्जलीको जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लागेपछि पार्टीभित्रै नेतृत्व छोड्न दबाब परे पनि उनी नेतृत्व छोड्न तयार भएका छैनन्। नम्बर 4 रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने 2079 सालको निर्वाचनबाट एकाएक राजनीतिमा उदाएका पात्र हुन्। लामिछाने सहकारी ठगी आरोपमा अहिले पनि कारागारमै छन्, तर फौजदारी अभियोग लागे पनि उनी नेतृत्व छोड्न तयार भएका छैनन्। आफूमाथि ठगी मुद्दाको चाङ थुप्रिँदा पनि नैतिकता देखाउन नसकेको भन्दै लामिछानेको चौतर्फी आलोचना भइरहेको छ। यता राजनीति विश्लेषक हस्त केसीले कम्युनिस्टहरूमा पदलोभीपन धेरै देखिएको टिप्पणी गरेका छन्।
नेपालको राजनीति बहुत चर्चा र एउटा बोली चाहिँ होइन को भाषामा त भाष्य बनेको छ। तर त्यो के हो भन्नुहुन्छ भने ती चाहिँ दोस्रो तेस्रो पुस्ताहरू पनि भ्रष्टीकरणमा, अनैतिकता, तपाईँको अराजनैतिक विचारविहीन दृष्टिकोण बिनाका चाहिँ व्यक्तिहरू छन्। तिनलाई हस्तान्तरण गरेर नयाँ पाउनेवाला त केही देखिन्न। किन भन्दा तिनै कम्युनिस्ट पार्टी नयाँ विचार, नयाँ दृष्टिकोण, राष्ट्र बदल्ने, देश बदल्ने, जसरी चाहिँ चीनमा माओ सेतुङको नेतृत्वमा भयो, रुसमा लेनिनको नेतृत्वमा भयो, चेकोभारा र चाहिँ फिडेल कास्ट्रो क्युबामा भयो, अरू देशमा भयो, रसियामा लेनिन स्टालिनको भयो, त्यस्तो खालको नेतृत्व चाहिँ त्यो चाहिँ युवाबाट हुँदै गएको कारणले भएको त्यो कुरा ठिक छ। तर सवाल के त भन्दा नेपालमा युवाहरूमा वैज्ञानिक चेतना ह्रास भएर गइरहेको छ।
पुराना र शीर्ष पार्टीमा मात्र नभई नयाँ दल र नेताहरूमा पनि जति बदनाम भए पनि नेतृत्व नछाड्ने परिपाटी देखिएको छ। बदनाम होस् या गुमनाम नहोस् भन्ने नेपाली उक्ति नयाँ भनिएका नेताले समेत लागू गर्न थालेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा ध्रुव रिजाल, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एमाले पार्टीको 11औं महाधिवेशनको तयारी तीव्र पारेको छ। एमाले आगामी मङ्सिर 27 देखि 29 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको छ। गत असोज 29 देखि असोज 31 गतेसम्म ललितपुरमा बसेको केन्द्रीय कमिटिको 10औं बैठकले महाधिवेशनको टुङ्गो लगाएको थियो। महाधिवेशनको आवश्यक तयारीको लागि एमाले आगामी शनिबार केन्द्रीय सचिवालयको बैठक बोलाएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि पार्टीभित्रबाटै नेतृत्व छाट्नुपर्ने तीव्र दबाव परेपछि पार्टी अध्यक्ष केपी शर्मा ओली कार्यकाल नसकिँदै 11औं महाधिवेशन गर्न तयार भएका हुन्। एमालेको वर्तमान कार्य समितिको कार्यकाल एक वर्ष थप गर्ने सुविधा छ, तर कुनै समय आफू बलियो रहेको सचिवालय बैठकमा समेत ओली स्पष्ट अल्पमतमा परेपछि महाधिवेशन गर्न तयार भएका हुन्। तर केन्द्रीय कमिटी बैठकमा भने आफू बलियो अवस्थामा देखिएपछि कतिपय आफू अनुकूल निर्णय गर्न सफल भए। अध्यक्ष ओलीकै प्रस्तावमा आगामी मंसिर 27 देखि 29 गतेसम्म महाधिवेशन गर्ने निर्णय भए पनि एमाले भित्रै अझै समयमै महाधिवेशन हुने आशंका कायमै छ। महाधिवेशनको मिति तय भए पनि प्रतिनिधि छनौट प्रक्रिया नै अगाडि नबढेपछि आशंका बढेको हो। पार्टीभित्रको आशंकाका बीच अध्यक्ष ओलीले 11औं महाधिवेशनको तयारीका लागि केन्द्रीय सचिवालयको बैठक बोलाएका छन्। बैठक यही कार्तिक 15 गते शनिबार ओली निवास गुन्डुमा बस्ने बताइएको छ। बैठकले महाधिवेशन कार्यतालिका तय, प्रतिनिधि छनौट र विधि, महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमिति गठन, स्थानीय आयोजकसँग समन्वय आदिका बारेमा निर्णय हुने नेताहरूले जानकारी दिएका छन्।
अब नेतृत्व निर्माणमा मात्रै केन्द्रित हुने हुनाले त्यो नेतृत्व कसरी छनौट गर्ने त भन्दाखेरि आजका मितिमा म तपाईँहरूसँग कुरा गरिरहेको बेला ग्लोबल टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हाम्रो पार्टीको 6,63,000 पार्टी सदस्यहरू हुनुहुन्छ। देशभरिका र विदेशका पनि कतिपय 6,63,000 पार्टी सदस्यबाट छानिएर आएका झन्डै 3,000को सङ्ख्याका प्रतिनिधिहरूले अब हाम्रो नेतृत्व निर्वाचित गर्नुहुन्छ र त्यसपछि नेकपा एमाले एउटा लयमा फर्किन्छ।
सचिवालय बैठकले महाधिवेशन तयारीको पूर्ण खाका सार्वजनिक गर्नेछ। बैठकले महाधिवेशनको लोगो र नाराका विषयमा पनि छलफल गर्नेछ।
जनताको जो बहुदलीय जनवादले के भन्छ भने हामी आफ्नो श्रेष्ठताका आधारमा होइन, हाम्रो जसको चाहिँ कार्यकर्ताका बिचमा विश्वास हुन्छ, जसले विश्वास आर्जन गर्न सक्छ त्यसलाई नै हामी नेता मान्छौँ। असाध्यै लोकतान्त्रिक विधिबाट हाम्रो निर्वाचन हुन्छ। त्यहाँ कुनै अमर्यादित, अस्वस्थ कुनै पनि प्रकारको निर्वाचन हुँदैन, स्वस्थ र मर्यादित निर्वाचन हुन्छ। त्यो निर्वाचनबाट निर्वाचित भएको नेतृत्व नै नेकपा एमालेको 5 वर्षका लागि चाहिँ नेतृत्व बन्छ। त्यसकारणले लोकतान्त्रिक विधिमा जाँदा बाकस राखेर चाहिँ मतदान गर्दा जसले जित्छ त्यही नै हाम्रो नेता हुन्छ।
पार्टीको गण्डकी प्रदेश कमिटी, कास्की जिल्ला कमिटी र पोखरा महानगर कमिटीले महाधिवेशनको प्रारम्भिक तयारी सुरु गरिसकेका छन्। मंसिर अन्तिम साता महाधिवेशन गर्ने तयारीमा जुटेको नेकपा एमालेमा पार्टी सदस्यता संख्या 6,63,000 कायम भएको छ। यही पार्टी सदस्यहरूबाट महाधिवेशन प्रतिनिधि छनौट हुनेछन्। यसअघि 5,40,000 पार्टी सदस्य थिए। यसपटक 28% सदस्य संख्या बढेको एमाले जनाएको छ। पार्टी सदस्य संख्याको आधारमा 11औं महाधिवेशनमा करिब 3000 प्रतिनिधि रहनेछन्। 10औं महाधिवेशनमा 5.5 लाख हाराहारी पार्टी सदस्य रहेकोमा 1800 जना प्रतिनिधि छनौट भएका थिए। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते च्यासल स्थित केन्द्रीय कार्यालयमा आगजनी भएपछि सोही ठाउँमा पाल टाँगेर अस्थायी कार्यालय सुरु गरिएको छ। उक्त कार्यालयबाट दैनिक कामका अतिरिक्त महाधिवेशन केन्द्रित काम पनि सुरु गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा राजनैतिक दलका पार्टी कार्यालयहरू आन्दोलनकारीको मुख्य निशानामा परे। आन्दोलनकारीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड तथा आगजानी गरेका थिए। तर अहिले भने सबै दलका पार्टी कार्यालयहरू सञ्चालनमा आइसकेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा मुख्य राजनीतिक दलका पार्टी कार्यालयहरू क्षतिग्रस्त अवस्थामा छन्। प्रदर्शनकारीहरूले काङ्ग्रेस, एमाले, माओवादी र नेकपा एकीकृत समाजवादीका पार्टी कार्यालयमा आगजनी गरेका थिए। आगजनीमा पार्टीका कार्यालयमा भएका कागजात नष्ट भए भने डिजिटल उपकरण लुटिएका थिए। आगजनीले भवन जीर्ण बनेका छन्। हाल क्षतिग्रस्त पार्टी कार्यालयमा राजनैतिक दलहरूले सरसफाई गरेर आफ्ना नियमित कामहरू गर्न थालेका छन्। नेकपा एमाले र माओवादी केन्द्रले पार्टीको पुनर्निर्माणको काम समेत थालनी गरिसकेको छ। राजनैतिक दलहरूले हाल भवन सुरक्षा तथा इन्जिनियरिङ मूल्याङ्कन, डिजिटल र प्रशासनिक डाटाको पुनः संरचना, आकस्मिक रूपमा उपलब्ध स्रोतबाट कार्यालय सञ्चालन निरन्तर राख्ने, स्थायी पुनर्निर्माणका लागि योजना र स्रोत व्यवस्थापनका कार्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिएका छन्। नेकपा एमालेका केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार पार्टी कार्यालयमा रहेको सबै भौतिक सामान र पार्टीका दस्तावेज आगोले नष्ट भएका छन्। करिब 10 करोड बराबरको सामग्री र भवनको क्षति भएको उनको भनाइ छ।
हामीले कार्यालयमा जति भौतिक सामग्रीहरू थियो, हाम्रा सम्पूर्ण सामग्रीहरू क्षति भयो। हामीसँग पुस्तकालय थियो र दस्तावेजीकरणको रूपमा राखिएको सम्पूर्ण सामग्रीहरू आगजनीमा ध्वस्त भयो। साथसाथै हामीसँग लिएको यो जुन बिल्डिङ थियो, बिल्डिङमा पनि व्यापक रूपमा तोडफोड गरियो र आगजनी गरियो। यसले गर्दा हामीसँग लगभग लगभग यसपटकको क्षतिमा करिब 10 करोड रुपियाँ जतिको हाम्रो सामग्रीहरू र भवनको क्षति भएको छ।
यता नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय मुख्य सचिव गणेशमान पुनले कार्यालय क्षति पश्चात सरसफाई गरेर कार्यालय पुनः सञ्चालनमा ल्याइएको बताएका छन्। उनले अहिले झ्याल ढोका परिवर्तन गर्ने, रंग रोगन गर्ने लगायतका कामहरू भइरहेको समेत जानकारी दिएका छन्। निर्माणाधीन भवनबाट नै पार्टीको पदाधिकारी तथा स्थायी समिति बैठकहरू सञ्चालन गरिरहेको उनको भनाइ छ।
एकदमै अभियानको रूपमा हामीले चाहिँ रङ रोगन गर्ने, जहाँ जहाँ चाहिँ जलेको छ त्यहाँ बनाउने। यो अहिले तपाईँ यो जुन ठाउँमा बसेका छौँ यो सबै जलेको ठाउँ हो। यसलाई हामीले झ्याल ढोका चेन्ज गरेर अनि त्यसपछि रङ रोगन गरेर यो निर्माणाधीनै छ, तपाईँलाई थाहै छ। यसमा चाहिँ हामीले केही कोठाहरू, केही ठाउँहरू हैन रिसेप्सन लगायत बन्दैछ तल, हामीले त्यसरी चाहिँ अनि यो हल मिटिङ हललाई पनि हामीले यहीँबाट सञ्चालन गरेका छौँ।
मुख्य सचिव पुनले आगजनी तथा तोडफोडबाट 5 करोड रुपैयाँ बराबरको क्षति भएको बताएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा कार्यालय सचिव रामकुमार भट्टराईले कार्यालयमा भएका सबै सामान लुटपाट भएको बताएका छन्। उनका अनुसार 2 कोठामा तोडफोड र आगो लगाइएको छ भने ल्यापटप, कम्प्युटर, कुर्सी, पंखा सबै लुटिएको छ। पार्टीका आवश्यक कागजातहरू जलेर नष्ट भएका छन्। उनले प्रारम्भिक मूल्याङ्कन गर्दा करिब 1 करोड 25 लाख रुपैयाँ बराबरको क्षति भएको बताएका छन्।
यहाँ चाहिँ तोडफोड गर्ने काम भयो, सँगै आगो लगाउने काम भयो दुईटा कोठामा। र यहाँका काम लाग्ने जति सामान थिए ती सबै सामान चाहिँ लुटेर लाने काम भयो। सबै यहाँ भएका ल्यापटपहरू, कम्प्युटरहरू, जति चाहिँ काम लाग्ने चिज थिए, कुर्सी, पङ्खा, यावत चिज चाहिँ लुटेर लिएर जाने काम भयो। यो आन्दोलन थियो वा लुटपाट थियो के हो थाहा हुन सकेन। भएका सामानहरू, पुराना सामानहरू जोडजाड गरेर, साथीभाइसँग भएका सामानहरू जोडजाड गरेर अहिले चलाइरहेका छौँ। अहिले हामीले यसलाई व्यवस्थित गर्न सकिरहेको छैन। अहिले पनि सिसाहरू लाउने मर्मत सम्भार सुरु भएको छैन। अहिले हामी भएका चिजलाई जोडेर मात्रै चलाइरहेका छौँ। अब यो सबै सम्हाल्न र हाम्रो क्षति नै हेर्दा हामीले अस्ति सामान्य मूल्याङ्कन गर्दाखेरि झन्डै 1 करोड 25 लाख बराबरको सामान लुटेर लगेको र क्षति भएको देखिन्छ।
राजनैतिक दलहरूले आफ्ना पार्टी कार्यालयहरूको पुनर्निर्माण आफै गर्न थालेका छन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव भट्टराई पुनर्निर्माणको काम क्षति विवरण संकलन गरेर सरकारले गर्नुपर्ने भए पनि हालसम्म त्यसो हुन नसकेको बताएका छन्। वामपन्थी एकताको चर्चा चलिरहँदा सबैभन्दा अग्लो स्थानमा आउने नाम हो माओवादी र नेकपा एकीकृत समाजवादी। यी दुवै दलहरूबीच एकताको विषयलाई लिएर निकै हदसम्म सहमति पनि जुटिसकेको बताइन्छ। माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण वामपन्थी दलहरूबीच एकताको बहस चलाइरहेको भए पनि पछिल्लो समय तीनवटा दलहरूबीच एकता हुने सम्भावना देखिएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहालले पछिल्लो समय वामपन्थी एकताको रटान लगाउने गरेका छन्। उनले सम्पूर्ण वामपन्थी दलहरू एकताको लागि तयार रहेको बताउने गरेका छन्। उनले यसो भन्दै गर्दा विशेष गरी समाजवादी मोर्चाका घटक दलहरू नेकपा एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीबीच एकता हुने सम्भव देखिएको छ। माओवादीका संयोजक प्रचण्डले कार्तिक अन्तिम सातासम्म वामपन्थी एकता हुने दावी गर्दै गर्दा एकीकृत समाजवादीले पनि प्रचण्डको बोलीप्रति पूर्ण रूपमा समर्थन जनाएको छ।
दुवै पार्टीका अध्यक्ष बीच नै एकताका लागि उच्च स्तरको समझदारी भएपछि त्यसलाई अन्य नेताहरूले समेत समर्थन जनाउँदै आएका छन्। बुधबारदेखि बस्ने नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठकले पनि पार्टी एकताको विषयमा व्यापक छलफल गरेर निष्कर्षमा पुग्ने बताइएको छ। तर माओवादीसँगको एकताको विषयलाई लिएर पार्टीमा भने एकमत छैन। सम्मानित नेता झलनाथ खनाल सहित घनश्याम भूषाल माओवादीसँग एकता गर्न नहुने पक्षमा छन्। उनीहरू माओवादी भन्दा पनि एमालेसँग एकता गर्नुपर्ने पक्षमा देखिएका छन्। उनीहरूको असन्तुष्टिका बावजुद पनि माओवादीसँगको एकताबाट पछि नहट्ने माधव कुमार नेपाल पक्षका नेताहरूले बताउने गरेका छन्। यस्तो अवस्थामा बुधबारबाट सुरु हुने केन्द्रीय कमिटिको बैठकबाट सबै समस्या हल हुने उपाध्यक्ष जगन्नाथ खतिवडा बताउँछन्।
हरेक पटक यस्तो हुन्छ, सबै प्रकारका एकताहरूमा यस्तै बनिरहेको हुन्छ। एउटा सन्तुष्ट, अर्को असन्तुष्ट, कोही पलायन हुने, तीनटा पक्ष जहिले विद्यमान रहन्छन्। तर यो पटक हामी त्यो वातावरण सकेसम्म आउन दिँदैनौँ। हामी छलफलमा संवादमै छौँ। त्यो एकताको प्रक्रिया टुङ्ग्याउन बाँकी नै छ। 10 दिन 15 दिन अझै मेहनत गर्न बाँकी छ। त्यो मेहनत गऱ्यौँ भने यो कार्तिकको अन्तिमसम्ममा हामी सबै हाम्रा दुवै पार्टीका भन्नुहोस्, तिनै पार्टीका भन्नुहोस्, कोही कार्यकर्ता नछुट्ने गरी एकता अभियानमा समाहित हुने हाम्रो परिस्थिति छ। बैठक भनेकै सबै विषयको छलफल गर्न पाउने ठाउँ हो। त्यो बैठकमा नै उहाँले एकता गर्न हुँदैन भन्ने धारणा पनि राख्नुहोला, अर्कोले एकता गर्न हुन्छ भन्ने धारणा पनि राख्ला। हुन्छ र हुँदैनको बिचमा केन्द्रीय कमिटीले निर्णय गर्ने हो। राम्रा र नराम्रा पक्ष छलफल गरेरै निर्णयमा पुग्ने हो। त्यसकारण त्यो बैठकमा सबैले आफ्ना विचार खुला ढङ्गले राख्नुहुन्छ अनि त्यस पछाडिको छलफलमा यो यो ढङ्गले यसलाई करेक्सन गरेर जाउँ र एकता गरौँ भन्ने टुङ्गामा पुग्नुपर्छ।
प्रचण्डले सम्पूर्ण वामपन्थी दलहरूलाई एकताका लागि आह्वान गरिरहेको भए पनि तत्कालै सम्भव देखिँदैन। समाजवादी मोर्चाको मुख्य घटक दल विप्लव नेतृत्वको कम्युनिस्ट पार्टी नेपालले नै एकतामा खासै रुचि देखाएको छैन। तर तीनवटा दलहरू बीच भने एकता हुने पक्का पक्की भएको बताइएको छ। महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एकता गर्न तम तयार छन्। यता एकीकृत समाजवादीका उपाध्यक्ष खतिवडा भने देशमा नयाँ परिस्थिति सिर्जना भएकाले सबै वामपन्थी दलहरू कालान्तरमा मिलेरै जाने बताउँछन्।
दल दर्ता गरेकै कारणले एकताको प्रक्रिया रोकिने होइन। कुरा मिल्यो भने विचार विमर्श गर्दै जाँदाखेरि फेरि एकताको प्रक्रियामा आउन सकिन्छ, त्यसलाई बाधा पुगेको छैन। अब आज यो दिनमा यो मितिमा हामीले छलफल गर्दा गर्दै यो समय अनुकूल भएन होला, तर अर्को समयमा नमिलिकन त सुक्खा छैन। काहीँ न काहीँ बलियो बन्नको निम्ति, सुदृढ बन्नका निम्ति सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन र उत्साही बनाउन त मिल्नै पर्छ। त्यो समयको पर्खाइमा हामी लाग्नुपर्छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा एकीकृत भएर जाने वामपन्थी दलहरूको रणनीति छ। सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमाले जनताको विश्वास गुमाएको अवस्थामा ओलीलाई चुनौती दिने गरी प्रचण्ड र नेपाल अघि बढेको दावी नेताहरूले गर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
सूर्यदेवको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइने छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै सम्पन्न भएको छ। शनिबारदेखि सुरु भएको छठ पर्व आज बिहानै उदाउँदो सूर्यलाई अर्घ दिएपछि समापन भएको हो। आज बिहानै व्रतालुहरूले छठ घाट वा नजिकैको नदी र पोखरीमा पुगेर उदाउँदो सूर्यलाई अर्घ दिएका छन्। व्रतालुहरूले छठको मुख्य दिन सोमबार अस्ताउँदो सूर्यलाई अर्घ दिएका थिए। उनीहरूले आज बिहान उद्याउँदो सूर्यलाई अर्घ दिएपछि यो वर्षको छठ समापन भएको छ। काठमाडौँको गुहेश्वरी स्थित गौरीघाट र कमल पोखरी लगायतका ठाउँमा र तराई मधेसको सबै ठाउँहरू छठ पर्व मनाइएको छ। यस वर्ष गुहेश्वरी गौरीघाट क्षेत्रमा मात्रै छठ पूजा गर्नेको संख्या 5 लाख पुगेको बताइएको छ। छठको पहिलो दिनको नहाया खाया गरिएको थियो। दोस्रो दिन पञ्चमी तिथिमा व्रतालुले दिनभरि निराहार व्रत बसी राति सक्खरमा पकाइएको खीर मात्र खाएर खरना विधि गरेका थिए। त्यस्तै आइतबार सन्ध्याकालीन र हिजो सोमबार प्रभातकालीन सूर्यको अर्घ दिएपछि 4 दिवसीय छठ पर्व विधिवत रूपमा समापन भएको छ।
निर्धनता र निसन्तानबाट मुक्ति पाउन एवं मानव जातिको उत्थान गर्न र आरोग्यका लागि यो पर्व मनाउने गरिएको जनविश्वास रहेको छ। सूर्यको आराधनाबाट चर्मरोग निको हुने, सन्तान र धनलाभ हुने जनविश्वास छ। आरोग्य र दीर्घायुसँग जोडिएको छठ पर्व मनाउनुको पछाडि धार्मिक मान्यतासँगै वैज्ञानिक र ज्योतिष सम्बन्धी तथ्यहरू पनि पाइन्छ। गैर आवासीय नेपाली संघले ट्राफिक प्रहरी कन्ट्रोल रुम पुनर्निर्माण गरिदिएको छ। जेनजी आन्दोलनले ध्वस्त बनाएको कन्ट्रोल रुम पुनर्निर्माण गरी मंगलबार एक कार्यक्रमका बीच एनआरएनएका उपाध्यक्ष महेश कुमार श्रेष्ठले प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीलाई हस्तान्तरण गरेका हुन्। काठमाडौँको रामशाह पथमा रहेको ट्राफिक कन्ट्रोल रुम जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजानी गरिएको थियो। विपदमा परेका बेला मातृभूमिलाई सहयोग गर्नुपर्ने दायित्व अन्तर्गत कन्ट्रोल रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिएको एनआरएनएका उपाध्यक्ष श्रेष्ठले बताए। उनले कन्ट्रोल रुम दीर्घकालसम्म सञ्चालनमा आउने गरी पुनर्निर्माणको काम गरिएको पनि जानकारी दिए।
र कार्यक्षमतालाई पनि ध्यानमा राख्दै तयार पारेका छौँ। यस परियोजनामा प्रयोग भएका सबै उपकरणहरू दीर्घकालीन सस्टेनेबिलिटीलाई समेत ध्यानमा राखेर गरेर व्यवस्थापन गरिएको छ। उपकरणको वारेन्टी कार्ड, प्रयोग पुस्तिका र प्राविधिक कागजातहरू काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई आधिकारिक रूपमा हस्तान्तरण गरिएको छ। विश्वका विकसित सहरहरूको ट्राफिक प्रणालीले हामीलाई धेरै कुरा सिकाएको छ। सिङ्गापुर, दुबई, लन्डन, टोकियो जस्ता सहरहरूमा स्मार्ट ट्राफिक म्यानेजमेन्ट सिस्टम लागू भइसकेको छ। त्यहाँ एआईमा आधारित निगरानी, integrated command center, smart signalling, real time data monitoring जस्ता प्रणाली प्रयोगमा भएका छन्।
कार्यक्रममा बोल्दै प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले कन्ट्रोल रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिदिएकोमा गैर आवासीय नेपाली संघप्रति आभार व्यक्त गरे। उनले मातृभूमिप्रतिको मायाको रूपमा यस्तो काम भएको समेत उल्लेख गरे।
त्यो मुलुक छोडेपछि चाहिँ त्यो भाषाको अभाव पनि खड्किन्छ, संस्कृतिको अभाव पनि खड्किन्छ। चाडबाड हुँदाखेरि चाहिँ यही आउँछ, आफ्नो मुटु आफ्नो माटो त्यसले चाहिँ पछ्याउँछ। त्यस कारणले यही भावनाका साथ यो मातृभूमिप्रतिको उहाँको चाहिँ मायाको प्रदर्शन भएको रूपमा हामीले लिएका छौँ र यो सहयोग गर्ने र लिने दिने दुइटै यी वातावरणको निरन्तरता समेतको कामना गर्दै सम्बद्ध सबै गैर आवासीय सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, यहाँ उपस्थित र अनुपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक आभार तथा कृतज्ञता।
कन्ट्रोल रुमबाट काठमाडौँ, ललितपुर र भक्तपुर काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका ट्राफिक व्यवस्थापनको काम हुने गर्दछ। त्यसको पुनर्निर्माण कार्यले ट्राफिक व्यवस्थापनको काममा धेरै ठूलो सहजता प्राप्त भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
अब इकोनोमिक न्युज। चाडपर्वको समयमा उच्च मूल्यमा पुगेको सुनको मूल्य अहिले निरन्तर घट्दो क्रममा छ। चाडपर्वको समयमा सुनको मूल्य ऐतिहासिक स्तरमा पुगेको थियो भने माग पनि बढेको थियो, तर अहिले बजारमा माग घटेको र अन्तर्राष्ट्रिय मूल्यमा आएको गिरावटले नेपाली बजारमा समेत असर परेको छ। मंगलबार प्रति तोला 2900 रुपैयाँ घटेपछि सुनको मूल्य 2,37,000 रुपैयाँमा कारोबार भएको छ। एक रिपोर्ट।
पछिल्लो समय सुनको मूल्य धमाधम घटिरहेको छ। केही दिन अघि चाडपर्वको समयमा उच्च मूल्यवृद्धि भएको सुनको मूल्य अहिले भने घटिरहेको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सकिए लगतै आइतबार नेपाली बजारमा सुनको भाव तोलामा 11,600 रुपैयाँले घटेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि सुनको भाव प्रति तोला 2,41,900 रुपैयाँ निर्धारण गरिएको थियो। तिहार अघि कार्तिक 3 गते सुनको भाव प्रति तोला 2,53,500 रुपैयाँ थियो। तिहारपछि नेपालमा पहिलो पटक आइतबार मूल्य समायोजन गरिएको थियो। आइतबार एकै दिन प्रति तोला 11,600 रुपैयाँले घटेर 2,41,900 रुपैयाँमा कायम भएको सुनको मूल्य सोमबार पुनः तोलामा 2,000 रुपैयाँले घटेर 2,39,900 रुपैयाँमा किनबेच भएको थियो। फेरि मंगलबार प्रति तोला 2,900 रुपैयाँले घटेपछि 2,37,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
अन्तर्राष्ट्रिय स्तरमा भएको विभिन्न गतिविधिले पनि सुनको भाव घटिरहेको व्यवसायीहरूको भनाइ छ। अमेरिकी सेयर बजारमा उल्लेखनीय वृद्धिले लगानीकर्ताहरूले सुनबाट पुँजी अन्य क्षेत्रतर्फ मोड्न थालेपछि मूल्यमै असर परेको व्यवसायीहरूको भनाइ छ। सुनमा लगानी घटेपछि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेको छ। सोही प्रभाव नेपाली बजारमा पनि देखिएको नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्म सुन्दर बज्राचार्य बताउँछन्।
अमेरिकन राष्ट्रपति र चिनिया राष्ट्रपतिको बिचमा चाहिँ यो निकट 2-3 दिनभित्रै दक्षिण कोरियामा चाहिँ वार्ता हुने भन्ने कुरा आएको छ र त्यही वार्तामा चाहिँ विभिन्न किसिमको यो ट्यारिफहरू घटाउने किसिमको दुवै देशबाट र दुवै देशले चाहिँ एक आपसमा चाहिँ सामानहरू खरिद गर्ने, अमेरिकाबाट चाहिँ चाइनाले खरिद गर्ने, चाइनाबाट लानुपर्ने सामानहरू अमेरिकाले लैजाने भन्ने विषयमा पनि एउटा सम्झौता तत्कालै हुँदैछ भन्ने पनि अहिले न्युजमा आएको छ। यावत कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लोचोटि अमेरिकामा जुन सेयर मार्केटहरू छ, डाउ जोन्स लगायतका त्यो सेयर मार्केटहरू अहिले बढेको देखिन्छ र त्यहाँका चाहिँ नि इन्भेस्टरहरूले चाहिँ अलिकति अब सुनबाट अर्को सेक्टरमा डाइभर्ट गरेको देखिएको छ। त्यसले गर्दाखेरि अहिले सुन भाउ चाहिँ अलिकति घटेको।
अबका दिनहरूमा अस्ट्रेलियाले सुन उत्खनन गर्ने तयारी गरिरहेको, अमेरिकी सरकारको अर्थनीतिमा सकारात्मक परिवर्तनको अपेक्षा र चीन र भारतले गरेको सुन सङ्कलन बजारमा आएको खण्डमा सुनको मूल्य घटेर 1,50,000सम्म आउने अनुमान व्यवसायीहरूको छ।
त्यस्तो दिन आउन सक्छ जुन अहिले चाहिँ जुन किसिमले अस्ति चाहिँ सुन भाउ बढेको थियो र त्यो बढ्नुमा चाहिँ चाइना इन्डियाले सुन कलेक्सनहरू गर्नु अनि अरू युरोपियन देशहरूको रिजर्भ ब्याङ्कहरूले पनि सुन कलेक्सन गर्नु होइन, अमेरिकन फेडरल रिजर्भ ब्याङ्कले चाहिँ ब्याजदर घटाउनु यावत कुराहरू थियो। र पछि अबको दिनमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब अस्ट्रेलियाले सुन उत्खनन गर्ने भनेर एउटा चाहिँ न्युज आएको छ, त्यो यदि गर्यो भने अथवा चाहिँ अमेरिकन सरकारको चाहिँ नि अर्थनीतिमा केही परिवर्तन आयो, सकारात्मक परिवर्तनहरू आयो भने, या जुन अहिले चाइना इन्डियाहरूले जुन सुन कलेक्सन गरिरहेको छ त्यो कलेक्सन गरेको सुनहरू चाहिँ बजारमा रिलिज गरेको अवस्थामा या रसिया जुन युक्रेनको वार छ त्यो वारहरू पनि स्टप भएको खण्डमा चाहिँ पक्कै पनि घट्नुपर्ने अवस्था हुन्छ र यो घट्यो भने चाहिँ 1,50,000सम्म चाहिँ आउँछ कि भन्ने मेरो अनुमान हो।
त्यस्तै गरी चाँदीको मूल्य प्रति तोला 60 रुपैयाँले घटेर 2,920 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी प्रति तोला 2,980 रुपैयाँमा कारोबार भएको थियो। तिहारपछि सुनको भाव प्रति तोला 16,500 रुपैयाँले घटिसकेको छ। असोज 31 गते सुनको भाव हालसम्मकै उच्च 2,58,000 रुपैयाँ पुगेको रेकर्ड छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा विनिता थापा, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले क्रेडिट कार्डको प्रयोग गर्दा शर्त, शुल्क र समय सीमाबारे पूर्ण जानकारी लिएर मात्र प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। केन्द्रीय बैंकका अनुसार क्रेडिट कार्ड जिम्मेवारीपूर्वक प्रयोग गर्न सकेमा सुरक्षित र सुविधाजनक भुक्तानीको माध्यम भए पनि लापरवाही गर्दा आर्थिक बोझ र उच्च ब्याजको जोखिम पनि रहने जनाएको हो। राष्ट्र बैंकले जारी गरेको विज्ञप्तिमा क्रेडिट कार्डको बिल तोकिएको समयभित्र तिर्दा कुनै ब्याज वा अतिरिक्त शुल्क नलाग्ने, तर समयमै भुक्तानी नगरेमा उच्च दरको ब्याज र हर्जाना लाग्न सक्ने उल्लेख छ। राष्ट्र बैंकका अनुसार क्रेडिट कार्ड क श्रेणीका वाणिज्य बैंक र राष्ट्रिय स्तरको ख तथा ग वर्गका बैंक तथा वित्तीय संस्थाबाट मात्र जारी गर्न पाइन्छ। यसको प्रयोगबाट वस्तु तथा सेवाको मूल्य तिर्नका साथै तोकिएको सीमासम्म नगद समेत निकाल्न सकिने सुविधा हुन्छ। वित्तीय चेतनाका लागि राष्ट्र बैंकले जारी गरेको सन्देशमा शर्त बुझेर जिम्मेवारीपूर्वक प्रयोग गर्न आग्रह गरिएको छ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जापान भ्रमण ऐतिहासिक बनेको छ। टोकियोमा अमेरिकी राष्ट्रपति ट्रम्प र जापानी प्रधानमन्त्री सेनी ताकाइचीले दुईवटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौताले दुई देशबीचको सम्बन्धलाई नयाँ गोल्डन एज अर्थात् स्वर्ण युगतर्फ अग्रसर गराउने दावी गरिएको छ।
सम्झौतापछि अमेरिका र जापान बीचको सम्बन्ध अब केवल सहयोग सीमा सीमित नरहने दावी गरिएको छ। एक रिपोर्ट।
विश्वका दुई आर्थिक र राजनीतिक शक्तिशाली मुलुक अमेरिका र जापान बीच दुईवटा ऐतिहासिक सम्झौतामा हस्ताक्षर गरिएको छ। टोकियोमा अमेरिकी राष्ट्रपति ट्रम्प र जापानी प्रधानमन्त्री सनेई ताकाइची बीच दुईवटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानकी प्रधानमन्त्री सनई ताकाइची बीचको उपस्थितिमा हस्ताक्षर यी सम्झौतालाई एसिया प्रशान्त क्षेत्रको सुरक्षा, व्यापार र आर्थिक साझेदारीमा नयाँ अध्यायको रूपमा लिएको छ। पहिलो सम्झौता अमेरिका जापान सम्बन्धलाई नयाँ गोल्डेन एज अर्थात् स्वर्ण युगतर्फ अग्रसर गराउने विषयमा केन्द्रित रहेको छ भने दोस्रो सम्झौता महत्त्वपूर्ण खनिज तथा स्रोत साधनको सुरक्षित आपूर्ति सञ्चालन सप्लाई चेन निर्माणमा केन्द्रित रहेको बताइएको छ। पहिलो सम्झौता लामो समयदेखि सहयोगी रहेका दुवै देशबीचको साझेदारीलाई अझै मजबुत गर्नेमा केन्द्रित रहेको छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको व्यापार विस्तार हो। यसले अमेरिका र जापान बीच उच्च प्रविधि, कृषि, औद्योगिक उत्पादन र साइबर सुरक्षामा सहकार्य बढाउनेछ। जापानी कम्पनीहरूले अमेरिकी बजारमा लगानी विस्तार गर्ने र अमेरिकी प्रविधि कम्पनीहरूले जापानमा अनुसन्धान र विकास केन्द्र खोल्ने योजना पनि समावेश गरिएको छ। अर्को महत्त्वपूर्ण खनिजको सम्झौता दुर्लभ खनिज रियर अर्थको आपूर्ति सुनिश्चित गर्नका लागि एउटा ढाँचा प्रदान गर्दछ। सम्झौतामा हस्ताक्षरपछि राष्ट्रपति ट्रम्पले जापानको सराहना गर्दै अमेरिकाको मजबुत सहयोगको रूपमा चित्रित गरेका छन्। उनले जापानकी पहिलो महिला प्रधानमन्त्री ताकाइचीको पनि प्रशंसा समेत गरेका छन्। यी सम्झौताहरूले विश्व अर्थतन्त्रमा अमेरिका जापान सम्बन्धलाई अझ गहिरो र रणनीतिक साझेदारीको रूपमा स्थापित गर्ने अनुमान गरिएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाल सितोरियो कराते संघले मलेसियामा सम्पन्न WKF karate series 1 मा पदक विजेता एरिका गुरुङलाई सम्मान गरेको छ। त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्च NSJF मा सितोरियो संघले अन्तर्राष्ट्रिय पदक विजेता एरिकालाई नगदसहित सम्मान गरेको हो। नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा, महासंघका उपाध्यक्ष द्वय देव लामा र मजेन्द्र सिंह र महासंघका महासचिव दावा लामाले एरिकालाई नगद 1 लाख र उनका प्रशिक्षक कुशल श्रेष्ठलाई 50,000 तथा सम्मानपत्र सहित सम्मानित गरेका हुन्। एरिकाले मलेसियामा भएको WKF karate series 1 मा 68 केजी तौल समूहमा स्वर्ण पदक जितेकी थिइन्। नेपालले पहिलो पल्ट सिरिज 1 पदक जितेको हो। यो अवसरमा संघले इजिप्टमा हुने विश्व कराते च्याम्पियनसिपमा छनौट भएकी सानुमाया थिङ र प्रशिक्षक मण्डेकाजी श्रेष्ठलाई पनि सम्मान गरेको थियो। कार्यक्रममा नेपाल कराते महासंघका अध्यक्ष युवराज लामाले भविष्यमा पनि अन्तर्राष्ट्रिय पदक ल्याइरहने वातावरण सृजना गर्न प्रशिक्षकहरूले आफूलाई अपडेट गर्दै लैजानु पर्ने बताएका छन्। पुरानै स्थितिबाट आफूलाई तयार गरेर प्रतियोगितामा प्रतिस्पर्धा गर्ने हो भने पदक ल्याउन सहज नहुने लामाको धारणा छ। प्रशिक्षक कुशल श्रेष्ठले खेलाडीको सफलतामा गरिने यस प्रकारका सम्मानले उनीहरूलाई ठूलो प्रोत्साहन मिल्ने पनि बताएका छन्। सबै नकारात्मक पक्ष बिर्सेर आगामी विश्व च्याम्पियनसिपको लागि तयार रहेको बताउँदै विश्व करातेमा नेपालप्रति पनि सकारात्मक सोच रहन थालेको एरिकाको भनाइ थियो। नेपाल प्रिमियर लिग NPL को फ्रेन्चाइज टोली कर्णाली एक्सले आगामी संस्करणको लागि सहप्रायोजकको रूपमा एसियन पेन्ट्सको साथ पाएको छ। कर्णाली एक्स स्पोर्ट्सले काठमाडौँमा मंगलबार पत्रकार सम्मेलन गर्दै एसियन पेन्ट्ससँग दोस्रो संस्करणका लागि सहकार्य घोषणा गरेको हो। कर्णाली एक्सका निर्देशक गृहेन्द्र घिमिरे र एसियन पेन्ट्स मार्केटिङ सहायक प्रबन्धक आस्था सत्यालले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। नेपाल क्रिकेट संघ क्यानले आगामी मङ्सिर 1 गतेदेखि NPL को दोस्रो संस्करण आयोजना गर्ने तयारी गरिरहेको छ। कर्णाली एक्सका निर्देशक घिमिरेले पेन्ट्ससँग जोडिन पाउँदा खुसी लागेको बताउँदै दोस्रो संस्करणका लागि कर्णाली तयार रहेको बताएका छन्। NPL को पहिलो संस्करणमा कर्णाली एक्स दोस्रो क्वालिफायरसम्मको यात्रा गर्न सफल भएको थियो। यसअघि कर्णाली एक्सले हस्पिटालिटी पार्टनरमा होटल याक एन्ड यति, नेभिको र प्लम्बर पाइपसँग सहकार्य गर्ने सम्झौता गरिसकेको छ। दोस्रो संस्करणका लागि कर्णालीले 3 विदेशी खेलाडी जेम्स what र म्याक्स ओ डाउडलाई अनुबन्ध गरेको छ। कर्णालीले अस्ट्रेलियाका विलियम बासिटोसँग भने सम्झौता नवीकरण गरेको छ। त्यसैगरी कर्णाली एक्सले दोस्रो संस्करणका लागि पनि ज्ञानेन्द्र मल्ललाई नै प्रशिक्षकमा निरन्तरता दिएको छ। नेपाली क्रिकेटको सबैभन्दा अनुभवी खेलाडी सोमपाल कामी मार्की रहेको कर्णाली एक्सले दोस्रो संस्करणका लागि गुलसन झा, नन्दन यादव, विपिन प्रसाद शर्मा, दिपेन्द्र रावत, अर्जुन घरती र युनिस सिंह ठकुरीलाई रिटेन गरेको छ। मिनी अक्सनबाट पवन सराफ, युवराज खत्री, इमरान शेख र दीपक डुम्रेलाई कर्णालीले अनुबन्ध गरेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बंगालको खाडीमा विकसित चक्रवात मोन्थाले बिहिबारदेखि शनिबारसम्म नेपालमा पनि प्रभाव पार्ने, कोशी र मधेसमा भारी वर्षा तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना। माओवादीसँग एकता हुने चर्चाका बीच विप्लव नयाँ दल दर्ताको प्रक्रियामा। संसदीय राजनीतिको विपक्षमा रहेका विप्लवले गरे कम्युनिस्ट पार्टी नेपालको प्रस्ताव। जेन्जीले उठाएका मुद्दालाई बेवास्ता गर्दै दलका शीर्ष नेता देउवा र भट्टराई सकारात्मक देखिँदा बदनाम भए पनि ओली, प्रचण्ड र नेपालले देखाएनन् नैतिकता। निरन्तर उकालो लागिरहेको सुनको मूल्य पुनः ओह्रालो लाग्ने क्रम जारी। आज तोलामै 2900ले घट्यो, मूल्य अझै घट्ने व्यवसायीको तर्क। र जापान भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति र जापानी प्रधानमन्त्री बीच दुई महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर, दुई देशको सम्बन्ध स्वर्ण युगतर्फ गएको दावी।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।